ओ गड, हेर त साथीहरू, युवाको जमात यत्तिको उर्लेपछि देश नबनी हुन्छ त। अब लागि भत्काउनको लागि कति समय पनि लाग्दैन रहेछ है साथीहरू। गाइस, ल ल साथीहरू, हाम्रो स्थानीयवासीहरू सब उत्रे है। गाइजहरू, अवस्था हाम्रो बेलबारीको अवस्था यस्तो छ है।
यहाँ आएर आफ्नो गाउँमा आएर किन गर्नु? अरूको पनि त गाउँ थियो होला नि त। सबैको बेलबारी भनेकै गाउँ हो नि।
के भयो? ला नगर्नु नि हौ, किन गरेको? के गरेको? ला के गरेको? ला के गरेको? ला के गरेको हो? ओए नो, किन के गरेको? किन गरेको दिदी? ला अनि के गरेको? ला बिचरा, के गर्नु र हौ, सबै सब सक्यो हौ, सब सक्यो। के भयो? झगडा पर्यो? के भयो? झगडा गर्यो? भयो लु भयो। म त कस्तो माया लागेर मरिगएँ नि। के गरेको? भयो, नगर्नु न हौ। के गरेको हौ? नगर्नु न हौ। के गरेको? के गरेको हो? भयो क्या अब? हँ? लु भयो भयो, ला भयो। किन यस्तो गरेको? भयो ला। ए म त मरेँ। मान्छे होला, मान्छे छ, मान्छे छ अरे हौ, नगरौँ न भाइ। सबै गयो। म त माया लागेर मरिगएँ हौ। सबै हाम्रै कागजातहरू थियो त हौ यहाँ। ला
केही पनि पढ्दिनँ, केही पढ्दिनँ।
लु भयो भयो भयो, आक्रोश।
विद्यार्थीलाई किन गोली हानेको? विद्यार्थीलाई किन गोली हानेको?
ल
विद्यार्थीलाई किन गोली हानेको? विद्यार्थीलाई किन गोली हानेको?
हामी आन्टी सुन्नु, हामी पनि तपाईँहरूको जस्तै छोरा, तपाईँहरूकै छोराछोरी होला नि, उनीहरूकै लागि।
भयो भयो, ल नगर्नु लु। आक्रोश हो क्या ल। ए के गर्नु हौ ल, के गर्नु? हामीले उयो हुन्छ क्या। ओइ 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 दिदी, नबोल्नु नबोल्नु नबोल्नु, आक्रोशमा आएको। बाल्दैन क्या, बाल्दैन। मार्केटमा ला
सरकारी
भयो, पिउने अरे पिउने।
पानी दिएको हो कहाँ यो हाम्रै फ्याक्ट्रीको हो।
ल ल ल ल खानु पर्यो नि त।
यो
के गरेको भगवान्,
बाहिर बाटोमा ल। आफै नारा लाउने आफै हो।
के डरायो।
के डराएको कि?
टायर फोटोहरू। ओहो के गरेको हौ? ल के गरेको हो यस्तो अहिलेको अहिले? ला एकछिन पख न, पख न। ला के गरेको अहिलेको अहिले? ला ल साथीहरू, हाम्रो चाहिँ यस्तो हुँदैछ है। के भएको यो अहिलेको अहिले? अहिले ठिकै थियो हो। कहाँबाट आयो सबै मान्छे?
नगरपालिका चलाएर।
ल हो, नगरपालिका। ला ला साथीहरू, हाम्रो त सबै तसनस भइसकिसक्यो। यो के गरेको हौ? आमामा के गरेको यो? ए हाम्रो त सखा भयो, सखा सखा भइसकिसक्यो गाइस। के गरेको? सबै पो भइसक्यो त। नगरपालिका सकाएर आएको अरे गाइस। उतातिर आमामा हेर्नु त धुवाको मुस्लो। देशको अवस्था यस्तो छ साथीहरू, के गर्नु देशको अवस्था। ल हेर्न सक्नुहुन्छ। ल बेलबारी नयाँ अपडेट है साथी। बेबी के हेर्नु भएको? म नि त नि खोइ हेर्नु। ल साथीहरू यस्तो हुँदैछ। बेलबारी है, बेलबारी साथीहरू, यो चाहिँ बेलबारी, बेलबारी नयाँ पुरानो बेलबारी, पुरानो बेलबारी, पुरानो बेलबारी। अमा यो के हो यो अहिलेको अहिले? सानो यता आउनु बेबी। ओ गड, हेर त साथीहरू, युवाको जमात यत्तिको उर्लेपछि देश नबनी हुन्छ त अब। ल ल झरो एकछिन पख। नगरमा ओडामा त किन लाउनु हौ, राम्रै छ होइन? ल नगर बनाउनु पर्छ, देश बनाउनु हिँडेको हो साथीहरू, देश बनाउनु हिँडेको गाइज।
एकअर्कालाई सपोर्ट गर्नु पर्यो नि त होइन?
लु हिँड हिँड हिँड, उड्दैन हिँड, उड्दा उड्दैन।
फेरि नभत्काइकन देश नबनिने रहेछ।
भत्काउनु चाहिँ भत्काउनै पर्ने रहेछ केही बनिनुको लागि केही।
यो भत्काएपछि क्रान्तिपछि मात्र शान्ति हुने रहेछ।
ल साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो बेलबारी बजार एरिया भन्दा पनि यो अलिक ओरै हो, हेर्न सक्नुहुन्छ। राम्रो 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 यो क्राउड हेर्न सक्नुहुन्छ गाइज।
गाइस एकदम गाह्रो छ।
के हुँदैछ साथीहरू? ल साथीहरू हेर्न सक्नुहुन्छ।
स्कुटीमा आउनुपर्छ सर।
ल स्कुटीमा त माहौलै छैन, यसरी नै हिँड्ने हो। ल ल गाइज, ल ल ल ल ल हेरिन्। ल के हो यो?
खुसी लाग्यो, हामी जेएनजीको उयसमा माइजू पनि आइदिनु भयो।
होइन यो भिडियो मात्रै बनाउने होइन नि त, हामी त लागि पनि पर्नुपर्छ नि त, हो कि होइन भन्नु त?
हामी गर्नुपर्ने हो,
हो
हाम्रै लागि हो यो सबै।
यो सब हाम्रो हो, हामी पछिको भाइ भन्दा पनि हाम्रो छोराछोरी पनि हुन्छ, हाम्रो भाइ बहिनी हुन्छ, सबको लागि हो क्या यो चाहिँ।
हामी पछि पनि हो। अब हामी त हाम्रो उमेरको त सबै विदेश गइसक्यो नि त आधी जति त।
हो
तर हामी पछिको भाइहरू चाहिँ नगयोस्, यही रोजगार पायोस् भनेर चाहिँ
साथीहरू ल हेर्न सक्नुहुन्छ है गाइज। ल क्राउड क्राउड। अब कहाँ के गर्नु आँटेको यो?
अब मालपोतमा गएर एमालेको कार्यपालिका
एमा ल ल
केही हुँदैन।
हामीलाई तर अब चाहिँ अति गर्नु अत्याचार नगर्नु भनेको यही हो।
अति गर्नु, अत्याचार नगर्नु।
यही हेर्न सक्नुहुन्छ यो के हो यो? ला हो र अफिस। ल सब
हामीले जस्तो भोग्यौँ हामी पछिको भाइहरूले
माहौल क्राउड हेर्न सक्नुहुन्छ साथीहरू। बेलबारी बजार सब उर्लियो। हेर्न सक्नुहुन्छ है साथीहरू। ल ल के हो यो? भागाभाग छ त, के हो कता के हुँदैछ? साथीहरू खोज्दैछु क्या म।
हामी खै
है साथीहरू हामी एकदम शान्तिपूर्ण छ है अहिलेसम्म चाहिँ होइन।
ल हामी चाहिँ अब आन्दोलनमा शान्तिपूर्ण आन्दोलनमा हिँडिराखेको छौँ, समर्थन गर्दै।
शान्तिपूर्ण आन्दोलनमा चाहिँ हामी समर्थन गर्दै हामी हिँडिरहेको छौँ, अगाडि बढिरहेको छौँ। ल उयो सानो छैन त जमात त, कहाँ पुग्नु हेर है साथीहरू। उर्लियो उर्लियो बजार उर्लियो। यस्तो भिडभाड बनिएको संरचना भत्किनको लागि भत्काउनको लागि कति समय पनि लाग्दैन रहेछ है साथीहरू। ल हेर्न सक्नुहुन्छ धुवाँ मुस्लो मुस्लो मुस्लो। ल ल साथीले पनि छोड्नु भयो मलाई, म हिँडेँ, म एक्लै भएँ। साथी न सँगी रङ्गी चङ्गी भइयो त आफू त। ल साथी न सँगी रङ्गी चङ्गी, साथी कता पुगो पुगो। फेरि यता आउनु। साथीहरू welcome welcome back YouTube channel. म चाहिँ आज साथीहरू बिहानै हिजोको भिडियोसँग बिहानै भिडियो जोड्नका लागि निमित्त चाहिँ आइसकेको छु। साथीहरू भर्खर भर्खर उठेर म मुख धोएर म माथि चढेको। अनि माथि म चाहिँ कहाँ छु भन्दाखेरि साथी आज चाहिँ म यता माइत आएको छु, हिजो बेलुका आएको। अनि कस्तो अब होइन अलिअलि भिडियो क्लिप्सहरू लगाएको थिएँ अब त्यही भिडियोमा जोड्नको लागि। अनि अब कस्तो दुःखदायी बनाएको संरचनाहरू भत्काइदियो है सबै। कस्तो त्यो अब फेसबुक टिकटकहरू सामाजिक सञ्जालहरू त अब कस्तो क्या हेर्नै दर्दनाक भयो क्या, हेर्नलाई नै गाह्रो भयो है। अनि साथी अब यस्तो बनाएको हाम्रो नेपालको चाहिँ एकदम इतिहास कोरेको पानाहरू सब डढेर खरानी खरानी भइसकेको छ साथीहरू यति बेला चाहिँ। अनि अब होइन, अब त्यहाँदेखि लिएर अब यता आफ्नो गाउँठाउँको बनाएको संरचना भवनहरू सब त्यो भवन निर्माण गर्नको लागि सबै गर्नको लागि कति कति बाहिर देशबाट सहयोग आएको थियो होला, कसले योगदान गरेको थियो होला, अब कति त बनेको थियो। त्यो बन्नलाई भनेको पनि एकदम ठुलो कुरा हो नि त। त्यो बनेको कुराहरू समेत अब हामीसँग छैन क्या साथी, त्यतिसम्मको दुःख लागिरहेको छ क्या। अनि होइन, यो केले गर्दा भन्दाखेरि चाहिँ यो सबै यो नेताहरू, यो नेताहरू यो बौलाएर हो, यो नेताहरूले कुरा नबुझेर हो साथीहरू, यो नेताको कारण सबै भएको हो। अब हामीले यस्तो यो जेनजी प्रोटेक्सन, यो जेनजी भाइ बहिनीहरूले जति पनि गर्यो सबै कुराहरू राम्रो गरेको छ। हेर्नलाई दर्दनाक, हेर्नलाई पीडा भए तापनि साथी अब नहेरौँ न त भन्दा पनि सकिँदैन, हेरौँ न त भन्दाखेरि पनि अब टाउको दुखिसक्यो क्या, दुई तिन दिन भइसकिसक्यो टाउको दुख्ने बिराम परिसकिसक्यो साथीहरू। यो हाम्रो नेपालको अहिलेको माहौलदेखि अब के हुन्छ भन्ने कुरा भइरहेछ। अब यो मनमा, यो मनमा, यो दिमागमा चाहिँ है परिवर्तन यतिसम्मको भयो। अब यस्तो पाना पल्टेर आयो होइन, एक दिन दुई दिनमै देशको परिवर्तन एक दिनमै यस्तो फेरियो। तर कति त अब दुःख पनि लागेको छ भाइहरू, अब होइन त्यस्तो भाइहरूले बलिदान दिनुभएको छ, खुन अब रक्त मुचेल भएर मतलब यो देशको लागि होइन, यो देशको मुहार फेर्नको लागि कति भाइहरूको ज्यान गएको छ। त्यसमा चाहिँ एकदम दुःखी छु म पनि साथी। अब कस्तो भयो क्या, कस्तो भयो। अनि 32 जना त्यसरी मारिनु भयो जति पनि। अब त्यो हेरेर त्यो दुःखलाई गरेर त अझ होइन यस्तो तरिकाले मार्नुपर्ने हो यो यस्तो, तर के गर्नु, ठिक छ है, सब परिवर्तन भइसकेको छ गाइस। तर यति हो कि अब बनाएको संरचना भवन होइन, जति पनि भाटभटेनी सबै अब ठुल्ठुला सुपर मार्केटहरू, ठुल्ठुला भवन, अब पहिलेको इतिहासको पानाहरू सब जलेर खरानी खरानी भएको छ। त्यसमा चाहिँ म एकदम दुखी भएर चाहिँ आज यो होइन साथी अब जस्ताको तस्तै भिडियोहरू लाउने कोसिस गर्छु भनेर यो आजको चाहिँ भिडियोमा अब भनिरहेको छु साथी। अब के कस्तो हुन्छ अब भिडियोहरू लगाइरहेको छु, लगाएँ मैले, अब हेरि नै सक्नुभयो होला भन्दै अब दुखी हुँदै एउटा खुसी पनि छु म होइन, एकपट्टिबाट म खुसी पनि छु र अर्कोपट्टिबाट म दुखी पनि छु साथीहरू। अब यस्तै हो, केही पाउनको लागि केही गुमाउनु पर्छ होइन। अब नयाँ नेपाल हाम्रो कस्तो हुन्छ भन्ने कौतूहलता मेरो मनमा अब बसिसकेको छ। मेरो मनमा मलाई मात्रै होइन, हजुरहरूलाई पनि त्यस्तै भइरहेको होला। अब भन्दै अब आजको भिडियो चाहिँ म यतिमै विसर्जन गर्नको लागि म आइसकेको छु साथीहरू। Bye bye.